मकवानपुर जिल्ला खेलकुद विकास समितिको आयोजनामा जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता आइतबारदेखि सुरु भएको छ। हेटौंडा–४ स्थित हुप्राचौरमा 15औं संस्करणको प्रतियोगिताको बागमती प्रदेश खेलकुद विकास परिषदका सदस्य सचिव दीपक लामाले उद्घाटन गरेका हुन्। जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता मङ्गलबारसम्म सञ्चालन हुनेछ। मकवानपुरको 9वटा पालिकाबाट विभिन्न विधाका करिब 600 जना खेलाडीहरूको सहभागिता रहेको बताइएको छ। जिल्ला खेलकुद विकास समिति मकवानपुरका अध्यक्ष राजकुमार मुक्तानको सभा अध्यक्षतामा भएको उद्घाटन कार्यक्रममा हेटौंडा–४ का वडाध्यक्ष नवीन सिग्देल, बागमती प्रदेश खेलकुद विकास परिषदका सदस्य अमृत लुङ्गवा, हेटौँडा स्कुल अफ म्यानेजमेन्टका प्रिन्सिपल पूरणबहादुर जोशी, नारायणी कलेजका प्रिन्सिपल रघुनाथ खराल लगायतको आतिथ्यता रहेको थियो।
प्रभाकर पाण्डेज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। यसै गरी हक्की सङ्घका अध्यक्ष मनोज शर्माज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु।
अतिथिको आसन ग्रहण गर्नुहुने सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र मकवानपुर जिल्ला खेलकुद विकास समितिको तर्फबाट सम्पूर्णलाई न्यानो अभिवादन। समुद्घाटन समारोहमा पाल्नुहुने 10वटै पालिकाका खेलकुद पालिकाका खेलाडीहरू, तपाईहरूले आज खेललाई चाहिँ एउटा जिल्लामा नै उत्कृष्ट प्रदर्शन गर्दै तपाईहरूले आफ्नो व्यक्तिगत र हरेक पालिकाको विकासको र जिल्लाको शिर उच्च राख्नको लागि तपाईहरूले आज यस समुद्घाटन कार्यक्रममा उपस्थिति भई आफ्नो हरेक विधाका खेलहरू राम्रोसँग, सभ्यसँग र भव्यताका साथ समापन गर्नको लागि मेरो अनुरोध गर्दछु। तपाईहरूले खेलकुदलाई एकदम अगाडि बढाउनको लागि तपाईहरूको माझमा हाम्रो प्रमुख अतिथिले पनि यसै खेलकुद क्षेत्रका व्यक्तित्व हुनुहुन्छ। उहाँले पनि बागमती प्रदेशलाई नै एउटा उचाइमा लानको लागि उहाँको पनि एउटा केही प्लानिङ, केही योजनाहरू रहेको हुन्छ र भोलिको दिनमा मकवानपुर जिल्लामा पनि विभिन्न खेल क्षेत्रहरूमा उहाँले तपाईँहरू गर्नुहोस्, बागमती प्रदेशले गर्नुपर्ने सहयोगहरू गर्नेछु भन्नुभएको छ र हामी आशा पनि छौँ र भोलिको दिनमा हामी जिल्लालाई एउटा नमुना र उत्कृष्ट खेलाडीहरू उत्पादन गर्नेछौँ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गिन्छ। हवस् त, धन्यवाद।
धन्यवाद। अहिले मार्च पासको लागि राजाराम सर, मार्च पासको लागि तपाईँले उ गर्नु पर्यो।
अब मार्च पासको कार्यक्रम सुरु हुँदैछ। मार्च पासमा हेटौँडा उपमहानगरपालिका नगर खेलकुद विकास समितिको ब्यानर सहित खेलाडीहरू अब मार्च पासको लागि सहभागी हुँदैछन्। यो मार्च पासको लागि म किशोर गुरुलाई अगाडि बढाइदिन म हार्दिक अनुरोध गर्दछु। किशोर गुरु। तयारी अवस्था रहिदिन म अनुरोध गर्दछु। मार्च पास हेटौँडा उपमहानगरपालिकाको ब्यानर, नगर खेलकुद विकास समिति, 15 जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड छनौट प्रतियोगिता 2081 को हेटौँडा उपमहानगरपालिकाको खेलाडीहरूको ब्यानर सहित आधुनिक राष्ट्रिय माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरूको टोली अगाडि बढ्दैछ। सुरु गरिदिन म अनुरोध गर्दछु किशोर गुरु, अगाडि बढ्नु होला, अगाडि बढ्नुहोस्। हेटौँडा उपमहानगरपालिका। यो हेटौँडा उपमहानगरपालिका नगर खेलकुद विकास समिति उपमहानगरपालिकाको टोली यहाँ आधुनिक राष्ट्रिय माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू र खेलाडीहरू सम्मिलित भएको ब्यानर अगाडि बढिएको छ। अब यसपछि तुलसी मेयर इङ्ग्लिस बोर्डिङ स्कुलको विद्यार्थी भाइ बहिनीहरू अगाडि बढ्नेछन्। यो 15औं राष्ट्रपति रनिङ सिल्ड, मकवानपुर जिल्ला स्तरीय 15औं राष्ट्रपति रनिङ सिल्ड छनौट प्रतियोगिताको समुद्घाटन कार्यक्रमको मार्च पास कार्यक्रममा सहभागी यो तुलसी मेयर बोर्डिङ स्कुल। त्यसपछि हाम्रो बकैया गाउँपालिका खेलकुद विकास समितिको ब्यानर सहित खेलाडीहरू अगाडि बढिदिन म हार्दिक अनुरोध गर्दछु। हाम्रो 15औं राष्ट्रपति रनिङ सिल्ड जिल्ला स्तरीय, मकवानपुर जिल्ला स्तरीय 15औं राष्ट्रपति रनिङ सिल्ड छनौट प्रतियोगिताको समुद्घाटन कार्यक्रम मार्च पास टोली बकैया गाउँपालिका खेलकुद विकास समितिको टोली खेलाडीहरूसहित ब्यानरसहित अगाडि बढ्दै हुनुहुन्छ। त्यसपछि हामी मनोरी गाउँपालिकाका खेलाडीहरू अगाडि बढ्दिन पनि म हार्दिक अनुरोध गर्दछु। मनोरी गाउँपालिका। मकवानपुर जिल्लाको 15औं राष्ट्रपति रनिङ सिल्ड छनौट प्रतियोगिताको समुद्घाटन कार्यक्रम मार्च पासमा सहभागी हाम्रा विभिन्न गाउँपालिका।
पालिकाहरू अब भीमफेदी गाउँपालिका, भीमफेदी गाउँपालिका राष्ट्रिय झन्डासहित ब्यानरसहित अगाडि बढ्दिन म हार्दिक अनुरोध गर्दछु खेलाडीहरूलाई। भीमफेदी गाउँपालिका अगाडि बढ्नुहोला। पुनः अघिकै स्थानमा बसिदिनु पनि म अनुरोध गर्दछु। मार्च पासमा सहभागी भएर आउनुभएका खेलाडीहरू र विद्यार्थीहरूलाई म पुनः अघिकै स्थानमा आइदिन म अनुरोध गर्दछु। त्यस्तै गरी अब कैलाश गाउँपालिका, कैलाश गाउँपालिकाका खेलाडीहरूलाई म अगाडि बढ्न अनुरोध गर्दछु। त्यस्तै गरी बागमती गाउँपालिका, बागमती गाउँपालिकाका खेलाडीहरूलाई अगाडि बढिदिन म अनुरोध गर्दछु। त्यस्तै गरी थाहा नगरपालिकाका खेलाडी भाइबहिनीहरूलाई अगाडि बढिदिन म अनुरोध गर्दछु। यो मकवानपुर जिल्ला खेलकुद विकास समिति 2015 राष्ट्रपति रनिङ शील्ड छनौट प्रतियोगिताको समुद्घाटन मार्च पास हुँदैछ। अब मार्च पासमा सहभागी हुनुहुने सम्पूर्ण गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका सहभागी हुनुहुने सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छौँ। मकवानपुर जिल्ला खेलकुद विकास समिति।
रातो समाचारमा स्वागत छ।
हजुरहरूलाई सबैलाई स्वागत छ। हाम्रो समाचार, हाम्रो समाचार, राम्रो समाचार, रातो समाचार, राम्रो समाचार। सबैजनाले रातो समाचार हेरिदिनु होला। हामी है फेरि योभन्दा अगाडि वर्ष जितेको नि हामी है रातो समाचारमा हेर्न सक्नुहुन्छ। हामीले जितेको थियौँ योभन्दा एक वर्ष अगाडि पनि।
मार्च पासको कार्यक्रम समापन भइसकेको छ। अब यसमा उद्घाटन, यो आजका प्रमुख अतिथि हुनुहुन्छ पानसमा बत्ती बालेर 15औं राष्ट्रपति रनिङ शील्ड छनौट प्रतियोगिताको समुद्घाटन कार्यक्रम। प्रदेश खेलकुद विकास समितिका सदस्य, बागमती प्रदेश खेलकुद विकास समितिका सदस्य सचिव आदरणीय दीपक लामाज्यू आजका प्रमुख अतिथि, उहाँबाट यो 15औं राष्ट्रपति रनिङ शील्ड छनौट प्रतियोगिताको समुद्घाटन पानसमा बत्ती बालेर समुद्घाटन गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
जसले जिते पनि मकवानपुर जिल्लाले जित्यो, जो विद्यार्थी सेलेक्सन भए पनि यो मकवानपुर जिल्लाको सेलेक्सन हो। त्यसकारण हामी मकवानपुर जिल्लाको रिप्रेजेन्ट गरेर जाने हो, चाहे थाहाले जितोस् चाहे बकेयाले जितोस्, जसले जिते पनि हिजो त्यहाँहरूबाट तपाईँहरू गाउँपालिका अथवा नगरपालिकाको रिप्रेजेन्ट गरेर आइसक्नु भएको छ। अब जाने भनेको मकवानपुर जिल्लाको प्रतिनिधित्व गरेर जाने भएको कारणले यहाँहरूले यहाँ अनुशासन देखाउन सक्नु भएन भने भोलि काठमाडौँमा अथवा अन्य ठाउँमा जाँदा पनि यहाँहरूको अनुशासन अलिकति कम रहन्छ। त्यसकारण म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई सर्वप्रथम त अनुशासित भएर एकदम जसले जित्दा एउटा स्कुलले जित्छ, एउटा खेलाडीले अवश्य जितिहाल्छ होइन। अब यो पक्कै पनि मलाई लाग्छ जजमेन्टहरू पनि जसले जज गर्नुहुन्छ उहाँहरू पनि एकदम अब पहिलेदेखि अनुभवीहरू हुनुहुन्छ। त्यस कारणले त्यस्तो खालको त केही समस्या आउँछ जस्तो।
मलाई लाग्दैन। तर पनि हामीले अनुशासन मेन्टेन गरेनौँ, हामी चाहिँ आउट अफ ट्र्याकमा गयौँ भने भोलि हामीलाई एक किसिमको खेलमा विवाद आउन सक्ने सम्भावना हुन्छ। त्यसकारण म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यो अनुशासित भएर खेल्नको लागि हार्दिक अनुरोध गर्दै आज जुन हाम्रो खेलकुदले यो जुन कार्यक्रम गर्दैछ यसको सफलताको शुभकामना दिन चाहन्छु। र मलाई लाग्छ यो धेरै समय नलाग्ला, जति दिन लाग्छ त्यति दिनसम्ममा यो चाहिँ एकदम सफलतापूर्वक यो खेल सम्पन्न होस्। र भोलि यहाँ मात्र जितेर होइन, अब हामीले भोलि राष्ट्रपति कप भनेपछि त त्यहाँ 77 जिल्लाको खेलाडीहरूसँग प्रतिस्पर्धा गर्नु छ। त्यसकारण हामीले अब अन्य 76 जिल्लाको विद्यार्थीहरूलाई पनि जितेर आउनुपर्छ र मकवानपुरलाई एउटा खेलकुदमय जिल्ला बनाउनुपर्छ भन्ने हिसाबले हामी लाग्नुपर्छ र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई त्यसमा लाग्नु हुनको लागि हार्दिक अनुरोध गर्दै फेरि अन्तमा मलाई छोटो शब्द दुई शब्द बोल्ने अवसर दिनुभएकोमा आयोजक कमिटीलाई धन्यवाद दिँदै यो खेलको यो राष्ट्रपति कप यसको सफलताको शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
आज यो हुप्राचौरमा जुन भाइ बहिनीहरू आफ्नो प्रतिभा देखाउनुको लागि जुन तपाईँहरू उभिनु भएको छ, यो प्रतिभाको कदर गर्दै र आफ्नो जीवनमा शिक्षालाई पनि अनुशासित रूपमा लिएर गएर राम्रो व्यक्तित्वको विकास र निर्माण गर्न सकिन्छ। खेलकुदले एउटा माध्यम हो, खालि पढेर मात्र होइन। खेलकुदले तिमीहरूको क्रिएटिभ माइन्डलाई, रचनात्मक माइन्डलाई अगाडि बढाइरहेको हुन्छ। यसकारण यो खेलकुद मानव जीवनको लागि अभिन्न अङ्ग हुन्छ र यसमा तिमीले राम्रोसितले आफ्नो खेल प्रारम्भ गर र 3 दिनको यो कार्यक्रमको म सफलताको कामना गर्दछु। धन्यवाद।
जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2081 यस प्रतियोगिताको उद्घाटन समारोहका सभापतिज्यू, आजका प्रमुख अतिथि बागमती प्रदेशका खेलकुद परिषदका उपाध्यक्षज्यू, त्यसै गरी यस मञ्चमा आसीन हुनुभएका हामीहरू सञ्चारकर्मी साथीहरू, निर्णायक साथीहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र हेटौँडा उपमहानगरपालिका 4 नम्बर वडाको वडाध्यक्षको नाताले यहाँहरू सबैलाई नमस्कार अभिवादन टक्राउन चाहन्छु। आज हामीले भाषणभन्दा पनि खेलकुद सुरु गर्न ढिलो भइसकेको छ। म यहाँहरूको बिचमा के राख्न चाहन्छु भने, यदि खेलाडीलाई उत्पादन गर्ने हो भने खेललाई विद्यालयबाटै जोड्नुपर्छ। त्यही उद्देश्य अनुरूप आज राष्ट्रपति रनिङ सिल्ड भइरहेको छ र आज यो रनिङ सिल्डले खेलकुद पनि एउटा शिक्षा हो। चाहे हामीले पालिका स्तरमा खेलौँ, चाहे स्कुलमा खेलौँ, चाहे वडामा खेलौँ, अहिले जुन जिल्लामा खेलौँ, यहाँ पनि तपाईँहरूको एउटा परीक्षा भइरहेको छ। केवल कागजी ज्ञान र कागजी प्रश्नको उत्तर मात्रै शिक्षा होइन। आज हामी खेलकुद शिक्षामा सहभागी बनिरहेका छौँ। शिक्षासँग खेलकुदलाई जोडेर जान सक्यो भने हामीले भोलिको दिनमा एउटा प्रदेश स्तरमा, राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने योग्य र दक्ष खेलाडी निर्माण गर्न सकिन्छ र यो राष्ट्रपति रनिङ सिल्ड यी सबै क्रियाकलापको लागि कोसे ढुङ्गा साबित हुनेछ। अर्को कुरा हामी सबैलाई थाहा छ, हामी सबै दौडने मान्छे प्रथम हुँदैन, सबै जातिने मान्छे उत्कृष्ट हुँदैन। आजको गेममा कोही प्रथम हुन सक्नुहुन्छ, कोही द्वितीय तृतीय हुन सक्नुहुन्छ, कोही केही नहुन सक्नुहुन्छ। तर अर्कोचोटि आज केही नहुने खेलाडी अर्कोचोटि प्रथम हुन सक्छ, आज प्रथम हुने अर्कोचोटि केही नहुन सक्छ। तर आफ्नो खेल जीवनलाई, खेल यात्रालाई निरन्तर राख्नुपर्छ। यहाँहरूको खेल जीवन निरन्तर रहनेछ। यही शुभकामनाका साथ यहाँहरू सबैलाई विभिन्न पालिकाबाट जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्डमा सहभागी हुन पाउनुभएको छ। यहाँहरूलाई बधाई ज्ञापन गर्दै आजको लागि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार यहाँहरू।
आजका प्रमुख अतिथि प्रदेश खेलकुद विकास परिषदका सदस्य सचिव दीपक लामाज्यूलाई आफ्नो छोटो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
तपाईँहरू राष्ट्रपति, यहाँभन्दा अगाडि राष्ट्र प्रमुखको नाममा हुँदै गर्दै आएको कार्यक्रम राष्ट्रपति रनिङ सिल्ड हो। राष्ट्रपति रनिङ सिल्ड भनेको स्पोर्ट्सको ब्याकबोन हो। ब्याकबोन अर्थात् मेरुदण्ड हो।
तपाईहरू नै भोलि राष्ट्रको रिप्रेजेन्ट गरेर, देशको रिप्रेजेन्ट गरेर विदेशमा खेल्नुहुने भविष्यको कर्णधार हो। त्यसैले यो राष्ट्रपति रनिङ सिल्ड बहुत महत्त्वपूर्ण र एकदम यसले चाहिँ राम्रो योगदान दिन्छ भन्ने हामीले लिएका छौँ। यसै गरी पनि मकवानपुर जिल्ला, काठमाडौँ, चितवन र मकवानपुर बागमती प्रदेशभित्रको तीनटा स्पोर्ट्स हबको रूपमा बागमती प्रदेशले जहिले पनि लिएको छ। यसको लागि तपाईहरूलाई आजदेखि सुरु भइरहेको राष्ट्रपति रनिङ सिल्डको शुभकामना पनि दिन चाहन्छु। तपाईहरू अन्डर एजको हुनुहुन्छ, तपाईहरूले भोलि राष्ट्रको प्रतिनिधित्व गर्दै गर्दाखेरि तपाईहरूले के पाउने भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। के हुन सक्छ त? तपाईहरू खेलेरै जीवनयापन गर्न सक्नुहुन्छ त? यसको लागि हामी बडा चिन्तित छौँ। होला राज्यले खेलकुद क्षेत्रलाई प्राथमिकतामा नराखे पनि हामीले बागमती प्रदेशले राज्यलाई ढकढकाइरहेका छौँ। जुन हामीले पाठ्यक्रमको माध्यमबाट तपाईहरूले पढिरहनु भएको छ 8 क्लाससम्म स्वास्थ्य तथा शारीरिक शिक्षा, तर तपाईहरूले प्रपर रूपमा प्रशिक्षक नपाएको अवस्था हामीले बुझेका छौँ। त्यसैले बागमती प्रदेशभित्र 13वटै जिल्लामा 3वटा स्कुलको दरले हामीले पाइलट प्रोजेक्टको रूपमा व्यवस्थापन गर्दैछौँ। जुन प्रशिक्षक जहाँ जुन किसिमको व्यवस्थापन गर्न सकिन्छ, प्रत्येक पालिकाहरूसँग हामीले कोअर्डिनेट गरेर तपाईहरूको सामु प्रपर कोच हामीले खटाउने अभियानमा लागेका छौँ। भलै यो हाम्रो प्रोजेक्ट पाइलट प्रोजेक्टको रूपमा कति सफल हुन्छ, यो तपाईहरूले सहयोग गर्नुहुनेछ भन्ने मलाई लाग्छ। पालिकाका साथीहरूले अथवा पालिकाका प्रमुख र उपप्रमुखज्यूहरू यहाँ हुनुहुन्छ, उहाँहरूले पनि यो विषयलाई गम्भीर रूपमा लिएको हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले तपाईहरूको माझमा चाहिँ हामी पाइलट प्रोजेक्टको रूपमा चाहिँ हामी सुरु गर्न गइरहेका छौँ। तीन तहको, राज्यको तीन तहको गभर्मेन्ट छ, सङ्घ छ, प्रदेश छ र स्थानीय गभर्मेन्ट छ। सबैभन्दा बढी खर्च स्थानीय गभर्मेन्टले गरेको छ, स्थानीय पालिकाले गरेको छ। त्यसको आउटपुटको रूपमा यो राष्ट्रपति रनिङ सिल्ड भएको छ। यसको लागि प्रदेशले पनि आफूले गर्नुपर्ने कुराहरूको ओनरसिप लिँदै तपाईहरू सबैलाई राष्ट्रपति रनिङ सिल्डको मकवानपुर जिल्लाको हार्दिक शुभकामना। खेलमा जित र हार हुने नै छ र जित र हार होइन, हार होइन, सिक्ने अभियान हो। त्यसैले कोही पनि जितेको हुँदैन, कोही पनि हारेको हुँदैन। तपाईँ हामी सबै सहभागिताको रूपमा आएका छौँ भन्दै तपाईहरूलाई पुनः शुभकामना भन्दै आफ्ना शब्दहरू यहीँ बिट मार्दछु। धन्यवाद।
धन्यवाद।
पुम्से खेलको डेमो प्रदर्शन भइरहेको छ यहाँ ताइक्वान्डो ग्रुपले।
खेलकुद राष्ट्रको लागि, स्वास्थ्यका लागि खेलकुद र राष्ट्रका लागि खेलकुद भन्ने मूल नाराका साथ हामीहरू आज उद्घाटन सत्रमा उपस्थित भएका छौँ। हारभित्र जित देख्दै, जितभित्र भविष्य देख्दै राष्ट्र र राष्ट्रियता र विश्व सामु चिनाउनका लागि आदरणीय विद्यार्थी भाइ बहिनीहरू खेलमा सहभागी भएका छन् र अनुशासनपूर्वक खेल खेलेर आफ्नो कलालाई र खेललाई राम्रोसँग प्रदर्शन गर्नका लागि विनम्र अनुरोध गर्दै मेरो उद्घाटन सत्र यहीँ, मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
प्रमुख माधव कोइरालाज्यूलाई अनुरोध गर्दछु र मायाको चिन्ह ग्रहण गरिदिनु हुन बागमती प्रदेश खेलकुद विकास समितिका सदस्य सचिव आदरणीय दीपक लामाज्यूलाई अनुरोध गर्दछु।
ल दाइ, ल दाइ, मलाई टाइम भएर हान्नु ल। दाइ, नगाउनु है। ल, म दाइ, मलाई नगाउनु ल। ल यो 20 फुट भयो।